पुरै छ क्या काँडा त, आमामामा। साथीहरू हेर्नु न, हामीलाई मारेको सर्प क्या अहिले भर्खरै बगाली सर्प रहेछ नानी। यो यस्तो घुमेको घुमेको गर्छ कि यो सल्किन्छ सल्किन्छ। काँडाले लभ you चाहिँ म स्वीकार गर्दैन ल, no no no. So hello everyone, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि ठिक छु, हामी सबैजना ठिक छौँ।
हेर मलाई कहाँबाट चिठो कि माटो लाग्यो।
आज नानी त पुरै यस्तो छ त। सो साथीहरू मेरो भिडियो सधैँ काम गरेकै खाएकै भिडियोहरू आइराखेको हुन्छ। अनि गाउँघरमा यस्तै हो, काम गर्ने खाने बस्ने होइन, अरू केही कामै छैन। अनि साथीहरू आज चाहिँ मेरो भिडियो स्टार्ट अहिले चाहिँ साँझको बेलुकाको 4 बजिसकेको छ। हामी खेतमा जान लाग्छौँ। अनि पहिला हामीले गहुँ काटेको थियौँ नि त, गहुँ काटेको नानी नबोल न खेतमा क्या, चुप लाग।
नलागिन नि धौ हुन्छ अहिले।
अँ सानो धौ हुन्छ, जाऊ है घर।
मोबाइल हेरे बसे है।
हामीसँग जाने भनेर जस्तो गरेको थिएँ, फकाइ फकाइ घर फर्कायौँ नानीलाई।
सानो माल्ने रे फेरि मम्मी भन्ने सबले फेरि।
सानिया मम्मी मम्मी भनेर नरोए, एकछिनमा आउनुहुन्छ मम्मी सानो दादा है, जाऊ बस।
यस्तो यस्तो पकड।
दिदीको नानी हो नि त। अनि यो जाने भनेर कस्तो गरिरहेको थिएँ हामीसँग खेतमा।
हेर्नु मैले यस्तो अप्नाउँछु सेल्फी हेर्नु यता यता यहाँ अट्क्यो, यता यहाँ।
अब टाढा छ अनि यस्तो घाम लागेको छ, गर्मी गरेको छ नि त, जाने नानी भनेर फकाइ फकाइ पठायौँ त हुन्छ नानी भनेर। साँझ आउने बेला फ्रुटी ल्याइदिने डिमान्ड भइसक्यो नानीको। अनि साथीहरू त्यो गाउँको नलमा आगो लाउनु पर्ने छ क्या हामीले, त्यही भएर अनि खेतमा काँडा पनि जागेको छ अलिअलि, अनि काँडा पनि उखेल्ने, अनि पछि त्यो गाउँको नल पनि आगो लगाउने, अनि बिउ कस्तो भयो अस्ति राखेको बिउ त्यो पनि हेर्ने भनेर हामी जान लाग्छौँ। रूपा, म, हाम्रो नानी। अनि आज छुट्टी छ नि त रूपाहरूको पनि, रूपाले हिजै होमवर्क गरिसक्यो सबै, त्यही भएर नानी पानी बोतल हालिस् नै हालिस्। आज हाम्रो रूपा कस्तो दामी मानिन्छ कि कुर्ता सुरुवाल लगाएर। यसलाई कुर्ता सुरुवाल लगाएको मैले प्रायः देख्ने थिइनँ, टी सर्ट र सुरुवाल लगाउँथेँ, आज त कुर्ता सुरुवाल लगाएको छु अझै।
दोपट्टा
अनि साथीहरू आजको हाम्रो कामहरू के कस्तो हुन्छ सो तपाईँहरू हेर्न सक्नुहुन्छ, सबै म तपाईँहरूलाई देखाउने छु। यस्तो घाम गरेको छ हेर्नुहोस्, भर्खरै हामी घरबाट निस्क्यौँ, हामीलाई त्यहाँ पुग्नको लागि 20-25 मिनट लाग्छ। सो साथीहरू हामी चाहिँ आइपुग्यौँ। हेर्नुहोस् हाम्रो खेतमा पुरै छ क्या काँडा त, आमामामा काँडै काँडा अझै फुलेर अझै। हामी 3 किलो बिउ राखेको हो नि त। नानी यो गराउनु त खासै रहन्छ नि आगो लाग्ने जस्तो।
हेर्नु यति राम्रो चप्पल लगाएर आएको।
यहाँ रहेछ ढल्या रहेछ त, फेरि सुवा भेट्टा लाग्यो नि यहाँ कुलोमा, मलाई त डर पो लाग्छ।
समात्ने नि।
ए बरै नि हाम्रो त यहाँ पुरै बिउ त जागेर रहेछ अलिअलि।
ए गराइदियो। नफाँकी भन्नु
साथीहरू हेर्नु अब यो बिउको यो फाल्नै पर्छ क्या। साथीहरू हेर्नु न हामीलाई मारेको सर्प क्या अहिले भर्खरै बगाली सर्प रहेछ नानी। यसलाई सर्प देख्नै हुन्न कि, यसले त मारिहाल्ने हो फेरि। यसले त सर्प मार्नलाई त खुब नि नानी, सर्पलाई त बचाउने नै होइन कि, यसले टोकेर मान्छेलाई कसरी मार्छ, यसलाई त मारिहाल्ने भन्छ यसले।
बिचरा होला कति दाइ भाइ थियो होला।
नानी मान्नु नतर्छ है। माथिबाटै सुरु गर्ने, यो गरम गरम न
शीतलो छ त यहाँ, घाम छ, शीतलो छ, अनि शीतलो आउँदै गर्छ गरेर यति पनि बुद्धि लाउनु।
होइन। रूपा पढ्ने स्कुल हित्ती नै छ,
म पढ्ने स्कुल यो, म आउने खेत यो,
हित्ती नै खेतमा काम गर्ने, त्यति नै स्कुल पढ्ने।
म मान्छे।
हेर्नु सर यो बनाएर ल्याएको यस्तो यो दाना, यो यस्तो घुमेको घुमेको गर्छ कि यो पिपी।
बिर्सेछु कि हेर सर्प मारेर हुन्न क्या पिपी हातले हावा उरी लाग्ने यार।
साथीहरू हामीले बल्ल तल्ल 2 घन्टा लाएर यो गराएको भरि उखेलिसक्यौँ। अब आगो लाउँदैछौँ हामी चाहिँ। यत्रो सबैमा आगो लाउने आधी घन्टा लाग्छ क्या। साथीहरू हामीले त्यो नललाई यस्तो कोतरेर खेर्ने भनेर ल्याएको थियौँ, अब त्यो धुलीमुली भएको ढलेको भए पो त्यसलाई कोतर्दाखेरि आउने हो होइन, आउँदै आएन। त्यसपछि हातले उखेल्ने भयो कि गर्दाखेरि यही गरामा टाइम गयो आज हामीलाई। यो गरा गरायौँ, त्यसपछि हामी आज काँडा उखेल्छौँ। अनि बिचमा भएको त्यो दुई तिनवटा गरा छ, हामी अर्को दिन आएर गराउने हुन्छ। अनि रात परिसक्यो कि, त्यही भएर सल्किन्छ सल्किन्छ के।
ट्याक्सी जान।
आउँछु अब काँडा फाल्ने हो। साथीहरू मेरो सब्सक्राइब हाम्रो नानी यहाँनिर मसँग भेट्न आइरहेको छु कि, नानीसँग भेट्न,
मेरो साथी रहेछ, मसँगै पढ्थिन्।
रूपाको साथी, साथीको भेट भइहाल्यो नि फेरि। एकै रहेछ तिम्रो त पातली पातली, थेप्चो थेप्चो खाप्चो गरेको एकै रहेछ।
म तिमी दुइटै।
अब हामी तल जान्छौँ, त्यहाँ काँडा उखाल्नु पर्ने छ। यो त्यो त्यो गरा गराउनु अर्को दिन आउनुहुन्छ। साथीहरू हेर्नुहोस्, यो खेतमा काँडा पलायो भने यस्तो गाह्रो हुन्छ।
I love you.
काँडाले लभ you चाहिँ म स्वीकार गर्दैन ल, नो नो नो।
I love you. त्यसै गो।
यो गराको काँडा उखेल्छु कि नानीले लग्दै त्यहाँ खाल्टा छ एउटा सानसानो, नानीहरूले पुरै खाल्टामा हाले, खाल्टामा हाल्दै गरिरहेको छु। हेर्नु न यो गरामा झन् यति धेरै जागेको छ कि यति धेरै, आमामा बनै छ है रूपा यसमा त झन्।
अस्ति चलाउन लाग्नु त थिएन।
चना उखेल्ने आदमीलाई थिएन, यो पछि पलाउँदो रहेछ कि यो झ्याउ लाग्ने जस्तो। साथीहरू हेर्नु पुरै रात परिसक्यो, मान्छेहरूले बत्ती बालिसके, तर हामी घर पुगेका छैनौँ। अब यहाँ फ्ल्याक्स बाल्नुपर्ने भयो। यति राति भइसक्यो, यति राति भइसक्यो। हामीले यो गराको काँडा ओख्ने एकदमै ढिलो भयो क्या, बाक्लो थियो नि त यसमा। अनि पछि काँडा फेरि उता फाल्नुपर्ने भयो, गर्दाखेरि ढिलो भयो कि। ल नानी बोक अब
पानी फालिदिने हो।
को
पानी फालिदिने हो।
काँडालाई समातेको छु। ए काँडा एक डोको काँडा, यसलाई त पुरै चिराम लगेर फाल्ने हो क्या। ल रूपा हिँड। हुन त हामी घरदेखि नै हामी खेतमा आइपुग्न 4 बजिसकेको थियो क्या। हामी 2 बजे आएको भए आज सबै सक्ने थियौँ। बिचमा तिनवटा गराएको त हामी जिलाउनै पाएनौँ। नल अर्को दिन आउँछौँ। काँडाभरि बढी छिप्पिन्छ भनेर हो कि, अझै यहाँ छिपेर पनि गेरा खसिरहेको थियो, झनै छिप्पेला अझै भनेर हो।
यति 5:30 हुन्छ। त्यति नै हुने अझ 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 हुने।
फेरि अर्को दिन आउनुपर्ने भयो कि अब त्यो दुई तिनवटा गरा जिलाउनको लागि त्यो नल। अब काँडा चाहिँ साथीहरू यही पखेरामा छराइदिने हो, खेतबाट लिएर घर लैजान नि त बिछ्याएर सुत्ले भनेको मैले नानीलाई, तैँले बिछ्याउनु भएपछि लग्छु भन्छु। अझै अझै छ नानी टट्किया खाँदै पनि तैँले बेसरी। ट्याक्सी आउनु लाग्छ गाउँतिर जाने, लगिदिन्छ कि भनेर छिटो धामा गर्न लाग्यो, लास्टमा ट्याक्सी नआएको अरे नानी।
अघि आइन
सानो कार हिँडेको नानी मैले त
आइन।
होइन।
अनि गइगयो मान्छे।
के त माथितिर जाने आ हुनसक्छ परदेखि, अन्त यही बाटो आउँछ होला पक्कै पनि लगिदिन्छ हामीलाई पारीसम्म पनि गाडीले भनेर छिटो काँडा फालेको त।
आएन।
छिटो काँडो छिटो म बोक्ने।
काँडो बोक्नु डर मान्थेँ मैले भनिदिनुहोस्।
बोक्नु मानेको थिएँ। घर घर चिराम खाने।
साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ रातिमा 8:30 भइसकेको छ। कस्तो भइरहेछ नानी तँलाई? फोन गर्नु पर्दैन, मलाई ल्याउनु जानु पर्दैन।
साथी।
फ्रुटी ल्याइन नानी, दोकानै बन्द यतिखेर आएको पनि हामी। कोही सुत्ने कोही पिङ खेल्ने, के हो यस्तो पारा।
कोही बस्ने।
त साथीहरू घरसम्म आइपुग्यो। अब पहिला नुहाइधुवाइ गर्ने हो।
त्यो स्याल कहाँ थियो?
उजा ज्याके तँलाई केही ल्याइदिएको छैनौँ क्या हामीले।
सुन्ने
उजा अब नुहाइधुवाइ गर्ने हो, भात खाने हो, अनि सुत्ने हो। छपक्क लगाएर खेतमा गयौँ। अब सबै काम सकेन, अर्को दिन जानुपर्ने भयो। साथीहरू आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला।